गएको कार्तिक 29 गतेदेखि सरकारले काठमाडौँको बालकुमारी र पशुपतिको आर्यघाट स्थित यो क्षेत्रबाट दाउरा बिक्री सुरु गरेको थियो। एक हप्ता भइसकेको छ, सर्वसाधारणले दाउरा पाउन सकिरहेका छैनन्।
बाबा बताएको छैन, भात कति खाने, भातै खाएको छैन, चिउरा कति खानु, भुरा कति खानु, दाउरा भयो पक्का छ, दाउरा साउरा खोलो सोलो पकाइ खाऊ भनेको छैन। दाउरा लिन आएको दाउरा छैन भन्छन्, ग्यास पनि छैन, केही पनि छैन, त्यस्तै भइरहेको छ। अलि भएको दाउरा लगाएको थियो अस्ति सिद्धिएको, त्यही पर्ने अप्ठ्यारो छ।
हजुर, म चाहिँ अहिले यहीँ कोटेश्वरबाट आएको। अनि अब यहाँ सोध्दै आउँदाखेरि अब यहाँ टिम्बर छ भनेर थाहा भयो। अनि अहिले आउँदाखेरि अब दाउरा चाहिँ सकिसक्यो, अब भोलि मात्र हुन्छ भनेको थाहा पाएँ। अब यहाँ चाहिँ 15 रुपियाँ किलो पाइन्छ भन्ने सुनेको थिएँ। अब बाहिरतिर चाहिँ 25-30 त्यस्तै हेरी हेरी छ दाउरा।
हजुर, अब के अरे आज अब त्यत्तिकै फर्किनुहुन्छ तपाईँ?
आज त त्यतिकै फर्किनै पर्यो, अब ग्यास पनि छैन, अब दाउरा नि सकिसक्यो, गाह्रो भइसक्यो।
टिम्बर कर्पोरेसनको काठमाडौँको पशुपति, ललितपुरको बालकुमारी लगायतका अन्य डिपोमा दाउरा सकिएको एक साता भयो। पशुपति डिपोमा सब जलाउने दाउरा भए पनि सर्वसाधारणका लागि दाउरा सकिएको 2 साता हुन लागेको डिपोका कर्मचारी बताउँछन्। यता बालकुमारी डिपोमा आइतबार दिउँसो 2 बजे हामी पुग्दा बन्द गेटमा लुगा सुकाइएको थियो भने भित्र दाउरा राख्ने ठाउँ खाली थियो। सरकारले दाउरा बेच्ने यी डिपोहरूमा साँझ बिहान खाना पकाउने दाउरा किन्न गएका सर्वसाधारणहरू निराश भएर रित्तो हात घर फर्कन बाध्य भए।
यो सबै हजुरहरू हाम्रो मतलब हेड अफिस र वन मन्त्रालयमा हजुरहरू सबजना यो जानुभयो भने केही न केही निस्किन्छ, यहाँबाट निस्किँदैन।
काठमाडौँ बौद्धस्थित एक विद्यालयका अपाङ्गता भएका शिक्षक अमर थापा आफ्ना सहयोगीसहित व्हिलचेयरमा दाउरा खरिद गर्न पशुपति र बालकुमारी डिपोमा निकै पटक पुग्नुभयो, तर दाउरा पाउनु भएन।
बालकुमारीमा दुईपल्ट पुगेँ हजुर, होइन, अनि त्यहाँ पनि रित्तै त्यस्तै भन्नुभयो र यहाँ आएको त चार ताल जस्तो भइसक्यो हजुर। अनि अहिले पनि के भन्छ भने बिहानै 9 बजी आएर गरिदिने, 9 बजी आएर नै कुपन लिन सक्नुपर्ने भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले। तर अब सरकारी अफिस भनेको त 10 to 5 होला होइन। अब 10 to 5मै झन् हामी जुनै बेला पनि आएर त गर्नु पाउनु पर्ने हो। अब व्हिलचेयर लिएर आऊ यताउता गर्दाखेरि 1-2 घन्टा त लागिरहेको छ होइन हजुर। त्यसले गर्दा चाहिँ अब त्यही हो, म फर्केको त 3-4 ताल जस्तो फर्केँ हजुर। अब 9 बजे आउनु भन्छ, अहिले म यो टाइममा आएको छ, अब आज पनि त्यत्तिकै फर्किने होला।
डिपोमा दाउरा सकिएको साता दिन बितिसक्दा पनि आउने दिन निश्चित छैन। विभिन्न जिल्लामा दाउरा लोड भइरहेकाले केही दिनभित्र दाउरा आउन सक्ने टिम्बर कर्पोरेसन पशुपति शाखाका प्रमुख शम्भुबहादुर थापाको भनाइ छ।
सर्वसाधारणलाई वितरण घरकाजको लागि आएको दाउराहरू अहिले स्टक पनि नभएको, यहाँ सिद्धिसकेको, आउने क्रममा छ। अब त्यो 3-4 दिन पछाडि त्यो दाउरा आएपछि मात्रै घरकाजको लागि हामी दाउरा दिन्छौँ। अन्य दाउरा चाहिँ सिद्धिएको हो। दाउरा सिद्धिएको झन्डै एक हप्ता जस्तो भयो होइन। अब दाउरा आउनु त अब 1-2 दिनमा दाउरा आउँछ।
सरकारले सहज रूपमा ग्यास नपाउन्जेल खाना पकाउने इन्धनको विकल्पमा दाउरा उपलब्ध गराई जनजीवन सहज बनाउने बताए पनि दाउरा समेत सहजै किन्न नपाउँदा सर्वसाधारण आक्रोशित र निराश बनेका छन्।
अब दाउरा नदिने रे, हाकिम पनि छैन रे। अब यो सरकारले के गर्ने, ग्यास पनि दिँदैन, मट्टितेल पनि पाउँदैन। अब हामी जस्तो गरिब दुःख पाउने जनताहरू चाहिँ यतिकै मर्नुपर्ने हो कि सरकारले नहेर्ने हो कि के गर्नुपर्ने हो? अब सरकारले अब भोट हुने बेलामा चाहिँ गाडी भाडा तिरी तिरी गाउँसम्म लान्छ। अब यस्तो दुःख पाउने बेलामा चाहिँ सरकारले हेर्दैन, अलिकति दाउरा पनि दिँदैन, मट्टितेल पनि पाउँदैन, के पनि पाउँदैन।
ग्यासको लाइनमा महिनौ बसेका सर्वसाधारणले दाउरा समेत सहज रूपमा किन्न नपाउँदा उनीहरूको चुलो निभेको छ। आफूहरूको दैनिकी कष्टकर बन्दा पनि सरकारले केही गर्न नसकेको भन्दै सर्वसाधारणहरू सरकारको कार्यशैलीप्रति रुष्ट छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।